नमस्ते है, नमस्ते नमस्ते। के छ हाल खबर? सन्चै हुनुहुन्छ होला होइन? आज मार्केट नेप्से इन्डेक्सको एनालाइसिस गर्न आएको छु है। आज 4 दिनपछि बल्ल खुलेको छ होइन। बिहिबार बन्द भयो, शुक्रबार बन्द भयो, अनि त्यस पछाडि शनिबार आइतबार बन्द र सोमबार चाहिँ अन भएपछि आज चाहिँ बजेट भाषण पछाडिको पहिलो दिन मार्केट चाहिँ मजाले घटेको छ। 26.72 अङ्कले घटेको छ अनि 0.96 प्रतिशतले घटेको छ। नेप्से इन्डेक्स आज 2755.37 पैसामा छ। मार्केट अन भएपछि थोरै बढेर त्यसपछि घट्न सुरु गरेको, घट्यो, फेरि रिकभर भएको थियो, फेरि पोजिटिभमा गएको थियो, फेरि त्यसपछि सेलिङ आएको, सेलिङ दिएको त्यही छ, मजाले घट्यो। र आज 35वटा स्टकहरू पोजिटिभमा बन्द भएको छन् भने 233वटा स्टकहरू नेगेटिभमा र 2वटा स्टकहरू अनचेन्ज छन् र 349वटा स्टकहरूको कारोबार भएको छ। अनि आजको भोल्युम चाहिँ 5 अर्ब 61 करोडको आएको छ होइन। टप 10 गेनरमा चाहिँ आज एनआरआइसी, केएचपिएल यो आइपिओ भइहाल्यो, सिएफसिएल बढेको रहेछ 5% है। टप लुजरमा चाहिँ तपाईँको बुङ्गोल छ 13%, क्रेस्ट, बिबिसी 6%, एनआरएम है। अनि त्यस पछाडि तपाईँको टप टर्नओभरमा एकेजिसिएल, एनआरआइसी, एचआरएल, रिधी र एनएचपिसी। टप भोल्युममा एकेजिसिएल र रिधी, एनएचपिसी देखियो। टप ट्रान्जेक्सन एनआरआइसीमा छ होइन, एचआरएलमा छ, पिसिआइएल, एसओएचएल र बिएचसिएलमा देखिएको छ है। अनि अब हामी जाउँ, इन्डेक्स भयो, सब इन्डेक्समा के छ त, कुन बढी घटेको छ आज? आज बढी घट्नेमा हाइड्रो 1.97, 1.22 भनेपछि आज हाइड्रो नै होइन, ट्रेडिङ छ, बढी ट्रेडिङ छ 6.14। अनि त्यस पछाडि हाइड्रो, अनि त्यस पछाडि इन्भेस्टमेन्ट, होटल इन्भेस्टमेन्ट, अनि त्यस पछाडि तपाईँको म्यानुफ्याक्चरिङ छ है त। अनि ब्याङ्किङ इन्डेक्स, ब्याङ्किङ इन्डेक्समा तपाईँको 2वटा पोजिटिभ छ, 17वटा नेगेटिभ छ है त। डेभलपमेन्ट ब्याङ्कमा एउटा पोजिटिभ, 15वटा नेगेटिभ, फाइनेन्समा 2वटा पोजिटिभ, 12वटा नेगेटिभ, एउटा अनचेन्ज, होटलमा एउटा पोजिटिभ, 7वटा नेगेटिभ, हाइड्रोमा एउटा, सरी, हाइड्रोमा 5वटा पोजिटिभ, 99वटा नेगेटिभमा छ। इन्भेस्टमेन्टमा एउटा पोजिटिभ, 6वटा नेगेटिभ, लाइफ इन्सुरेन्समा 3वटा पोजिटिभ, 11वटा नेगेटिभमा छ। म्यानुफ्याक्चरिङमा 13वटै नेगेटिभमै छ। माइक्रो फाइनेन्समा 43वटा नेगेटिभ, 6वटा पोजिटिभ, एउटा उसमा छ अनचेन्जमा। नन लाइफ 12वटा पोजिटिभ, एउटा नेगेटिभ, अदर्समा 2वटा पोजिटिभ, 7वटा नेगेटिभ, ट्रेडिङमा 2वटै नेगेटिभ छ है त। अब हामी जाउँ टेक्निकल चार्टतिर। चार्टमा के देखिएको छ त होइन, चार्टमा के देखिएको छ, यहाँ मैले के भनिराखेको छ, मैले सुरुदेखि तपाईँहरूलाई भनिराखेको छु होइन। 2 दिन इएमएको माथि बस्यो, राम्रो तरिकाले बस्यो, तर फेरि 3 दिन भनौँ, यो 3 दिन चाहिँ माथि बस्यो, ठिक छ, फेरि ब्रेक गरेर तल झऱ्यो है। यो ब्रेक गरेर तल झरिसके पछाडि भोलि फर्केर यो इएमएदेखि 2760देखि 62देखि माथि बस्यो भने राम्रो होइन। यो साइडवेजलाई ब्रेक, यो साइडवेज हेरौँ, अब यो बिचमा त एकुमुलेसनै हो है, म त नेगेटिभ छैन है, म नेगेटिभ छैन। यो यहाँनिर भनेको यसको सपोर्ट नै यही नै हो। यो सपोर्टमा आएर फेरि पनि एकुमुलेसन भएर फेरि एक रिएकुमुलेसन भएर ब्रेक गरेर माथि गयो भने राम्रो, फेरि यहीँनिर भएर तलतिर गयो भने नराम्रो। यो मैले सुरुदेखिको भिडियोबाट तपाईँहरूलाई भनिराखेको छु है, सुरुदेखि भनिराखेको छु तपाईँलाई, यहीँदेखि भनेको छु। यो बिच र यो इएमए 50 र इएमए 200को बिचमा चाहिँ एकुमुलेसन चलिराखेको छ, ध्यान दिनु होला, ध्यान दिनु होला भनेर भनिराखेको छु है। फेरि पनि इएमएलाई ब्रेक गरेर माथि गएको थियो, फेरि ब्रेक गरेर डाउन तलतिर ब्रेक गरेर झऱ्यो है। ध्यान दिनु होला, एकदमैसित आत्तिनु पर्दैन, एकुमुलेसन भइराखेको छ। तपाईँसँग कस्ता स्टक छन् भन्ने कुरो हुन्छन् है फेरि है। अब टपमा गएर किनेका स्टक हो भने पेनिक भइन्छ, अलिक बटममा भएको स्टकहरू किन्नु भएको छ भने, अलिक बटमतिर भएको स्टकहरू किन्नु भएको छ भनेपछि पेनिक भइँदैन। त्यही अनुसारको इन्भेस्टमेन्ट गरेर बस्नु पऱ्यो, त्यही अनुसारको ट्रेड गरेर बस्नु पऱ्यो है साथीहरू, ध्यान दिएर बस्नु पऱ्यो, डिसिप्लिनमा साथ अगाडि बढ्नु पऱ्यो है। एउटा सेटअप बनाएर अगाडि बढ्नु सजिलो हुन्छ। मैले तपाईँलाई सुरुदेखि इएमए भनिराखेको छु नि, हेर्नुहोस् न, इएमएले दिइराखेको छ त, मजाले सेटअप बताइराखेको छ त होइन र। ल अब जाउँ, यो नेप्से इन्डेक्स भयो। अब सब इन्डेक्सहरूमा हेरौँ। सब इन्डेक्सहरूमा के छ? ब्याङ्किङमा सपोर्टमा आएर बसेको छ, डेभलपमेन्ट ब्याङ्क सपोर्ट ब्रेक गरेको अस्तिदेखि नै हो है। फाइनेन्स सपोर्ट ब्रेक गरेको छ अझै पनि।
होटल सपोर्टमै आएर बसेको छ। हाइड्रो पावर सर्लकै सपोर्टमा आयो है। अब यसलाई ब्रेक गऱ्यो भने चाहिँ यहाँसम्म आउनु, अब भोलि हेरौँ के हुन्छ। इन्भेस्टमेन्ट सेक्टरले हेर्नुहोस्, 200 इएमएलाई टच गरेर झऱ्यो नि। हो, इन्भेस्टमेन्ट लाइफ इन्सुरेन्सले 50 इएमएलाई टच गरेर फेरि तल झऱ्यो होइन। एकुमुलेसन भइराखेको छ है लाइफ इन्सुरेन्समा। म्यानुफ्याक्चरिङ सपोर्टमा अझै आइपुगेको छैन। माइक्रो फाइनेन्सले यसलाई टच नगरेर झऱ्यो होइन। अनि नन लाइफले हेर्नुहोस्, 200 इएमएलाई टच गरेर झऱ्यो नि, रेजिस्टेन्स खायो नि, मैले भन्छु नि, देख्नुभयो। हो, यहीँनिर हुने बेलामा यसलाई क्रस गऱ्यो भने चाहिँ यहाँसम्म जान्छ, यहाँसम्मबाट फेरि फर्केर थोरै पुलब्याक आएर 44मा आउँछ, अनि बल्ल यो माथि जान्छ। हतार छैन है, डिसिप्लिनमा बस्नुहोस्, आफ्नो सेटअपमा बस्नुहोस् है। म त मेरो सेटअप, अब यो त गयो, अब जान्छ फेरि पुलब्याक आउँछ, अनि त्यसपछि बल्ल जान्छ माथि है। यसरी आयो भनेपछि एकदमै राम्रो, ल माथि जाला, अनि फेरि पुलब्याक आउँछ थोरै तल, अनि फेरि माथि जाला। यहीँ तल आउनुपर्छ भन्ने छैन क्या है, यहीँबाट सरासर माथि जाला, थोरै पुलब्याक आउला अनि फेरि जाला, तर यसलाई सपोर्ट लिएर जानु पऱ्यो क्या। जस्तो इक्जाम्पल तपाईँको योभन्दा पहिलाको हिस्ट्री हेर्नुहोस् न, मजाले हिस्ट्री हेर्नुहोस् त। ल म देखाइदिन्छु तपाईँलाई। यहाँ हेर्नुहोस्, यहाँनिर हेर्नुहोस् त, यहाँबाट क्रस गरेर गयो, पुलब्याक त आयो नि, यहीँनिर हो नि त बाई गर्ने होइन। अब योभन्दा पहिलाको हिस्ट्री हेर्नुहोस् त, अरू हिस्ट्री हेर्नुहोस् न। ल यहाँ हेर्नुहोस्, यहाँ 200 इएमएलाई क्रस गर्यो, 44लाई क्रस गर्यो, 50 इएमएलाई क्रस गर्यो, पुलब्याक आयो त आएन, आयो, अनि त्यसपछि लामो र्याली दियो होइन। अब अरू हेर्नुहोस्, यतापट्टिको हिस्ट्री हेर्नुहोस्, यहाँ 200 इएमएलाई क्रस गर्यो, सपोर्ट लिन फेरि 200मा आयो, अनि त्यसपछि बास र्याली होइन। अब अर्को अझै पनि हिस्ट्री हेर्नुहोस् न, यहाँ हेर्नुहोस्, यहाँ तपाईँको यहाँनिर क्रस गरेर गयो, सपोर्ट लिन फेरि यहाँ आयो, 44मा सपोर्ट लिन आयो, मजाले अनि र्याली दियो। हो, त्यस्तै गरेर तपाईँहरूले पनि सेटअप बनाउनुहोस्, अगाडि बढ्नुहोस् भन्नुको कारणै त्यही हो क्या है। ल, डिसिप्लिनको साथ बस्नु होला, नराम्रो छैन, राम्रो छ है। अनि त्यस पछाडि अदर्स हेर्नुहोस् त, यो 44 टच गर्न आउँछ, टच गर्न आउँछ, टच गर्न आउँछ भनेर यो 50 इएमए टच गर्न आउँछ, टच गर्न आउँछ भनिराखेको थिएँ मैले होइन। भोल्युम सहित टच गऱ्यो, रिजेक्सन खायो, हेर्नुहोस् यहाँ खायो नि। अब यहाँनिर थोरै एकुमुलेसन भएर एक लट यसलाई टच गर्न पनि आउँछ होइन, एक लट यसलाई टच गर्न आउँछ क्या। तर यहीँनिर साइडवेज बसेर यो तल झऱ्यो भने चाहिँ आउँदैन। जस्तो कि यो प्राइस यहीँनिर साइडवेज बसेर यो तल झऱ्यो भने त म भन्न सक्दिनँ होइन, तर यहीँबाट बढ्यो भने एक लट यसलाई छुन्छ अनि फेरि फर्किन्छ है। ध्यान दिनु होला। ट्रेडिङ हेर्नुहोस् त, आज झऱ्यो, यत्रो दिनसम्म साइडवेज बसेको थियो, आज साइडवेज ब्रेक गरेको छ। हेर्नुहोस् त ट्रेडिङले, हेर्नुहोस् त, यो यत्रो दिनसम्म साइडवेज बसेको, आज ट्रेडिङले पुरै यत्रो दिनसम्म साइडवेज बसेको, बुझ्नुभयो नि। आज ब्रेक गरिदियो, तल झऱ्यो। यो सपोर्ट पनि मानेन भने धेरै तल आउन सक्ने सम्भावना हुन्छ। मैले किन भनेको, यो 50 इएमए र 200 इएमए भन्दा जबसम्म प्राइस बस्दैन नि तबसम्म नकिन्ने, चुप लाएर बस्ने, यस्तै हुन्छ भनेर मैले भनेको, यस्तै नहोस् भनेर क्या। देख्नुभयो नि, इएमए 50देखि तल लाग्यो भनेपछि त्यो स्टकले मुभ दिनलाई एकदमै टाइम लाग्छ। हेर्नुहोस् त, यत्रो दिनसम्म ल भोलि फर्केर जाला, त्यो ठुलो कुरो छैन, तर लस त भयो नि। यत्रो दिनसम्म किनेको साथीहरू, यत्रो दिनसम्म किनेको साथीहरूले हेर्नु त होइन, तर 50 इएमए र 200 इएमएदेखि मुनि नै छ नि। मैले योदेखि मुनि किनिएन, वेट गर्ने, wait and see, wait and see, wait and see भन्छु नि, त्यही हो कि कारण है। ल, अब यस पछाडि ट्रेडिङको भयो होइन। ल, अब जाउँ हामी कमर्सियल ब्याङ्कभित्रका स्टकहरू। एडिबिएल हेर्नुहोस्, एडिबिएल इएमएदेखि माथि बसेको छ, आज सेलिङ दिएको छ है, मजाले सेलिङ दिएको छ।
ठिक छ, इएमए भन्दा माथि नै बसेको छ। ब्याङ्किङको भनिसकेँ मैले। सिजेडबिआइएल एकुमुलेसनकै फेजमा छ। इबिएल यो सपोर्टदेखि माथि नै छ। जिबिआइएमए सपोर्टभन्दा माथि नै छ। यही नै हो आज ब्याङ्किङमा पोजिटिभ भएको एउटा सानिमा ब्याङ्क, दुईवटा ब्याङ्क मात्रै छ। एचबिएल घटेको छ, हेर्नुहोस् यहाँ है, 200 मुनि नै एकुमुलेसनको फेजमै छ है यो। केबिएल पनि इएमएकै सपोर्टमै बसिराखेको छ। एलएसएल पनि इएमए भन्दा माथि छ, ठिकै छ। एमबिएल योभन्दा पनि माथि छ है इएमए भन्दा। नोबिल हेर्नुहोस्, इएमए भन्दा माथि बसेको छ, ठिक छ है। एनबिएल साइडवेज बसेर एकुमुलेसन भइराखेको छ। एनआइसिआइसिआई हेर्नुहोस् न, दुइटै इएमएलाई तल क्रस ब्रेक गरेर तल झरिसकेपछि कति दिन भइसक्यो, अहिलेसम्म माथि जान सकेको छैन क्या, बुझ्नुभयो? यहाँनिर हेर्नुहोस् न, यो 200 इएमएलाई ब्रेक गर्न माथि नसकेपछि कति दिन तल आएर एकुमुलेसन भएर बल्ल ब्रेक गरेर माथि गएको छ होइन। हो, एनबिएलको यो भयो। एनआइसिआइसिआई, एनएमबी यो पनि इएमए भन्दा मुनि नै छ है। एनएमबी एकुमुलेसनकै फेजमा। पिसिबिएल यो पनि एकुमुलेसनकै फेजमा। प्रभु एकुमुलेसनकै फेजमा। सानिमा सपोर्टभन्दा माथि छ, ठिक छ। एसबिआई ठिकै छ, एकुमुलेसन भइराखेको छ, सपोर्ट दुइटै सपोर्ट तोडेको छ। एसबिएल सपोर्टभन्दा माथि छ है। एससिबीमा हेर्नुहोस्, एकुमुलेसनकै फेजमा छ यो पनि। 200 इएमएलाई पनि छोडेको छैन, 50 इएमएलाई पनि छोडेको छैन, धेरै माथि गएको छैन। माथि गयो सेलिङ आयो, माथि गयो सेलिङ आयो, सेलिङ आउँदै आउँदै पुरै एकुमुलेसन भइराखेको छ है। अब यस पछाडि हामी डेभलपमेन्ट ब्याङ्कमा जाउँ। सिओआरबिएल हेर्नुहोस्, इएमएमा कति दिन भइसक्यो बसेको है। यस्तै गरेर बसेर फेरि सर्लक्क जान्छ, फेरि घट्छ, सर्लक्क जान्छ, फेरि घट्छ, सर्लक्क जान्छ, फेरि घट्छ, यसरी जान्छ क्या। डेभलपमेन्ट ब्याङ्क अब त्यही इएमएमै छ। इडिबिएल एकुमुलेसनकै फेजमा छ, इएमए भन्दा मुनि छ। जिबिबिएल हेर्नुहोस्, जब इएमएदेखि माथि लगाइसकेपछि हेर्नुहोस् न कतिचोटि माथि गइसक्यो, दुईचोटि लगभग लगभग हाइलाइट टच गर्न लाग्यो, हेर्नुहोस् त हो है। अनि जिआरडिबिएल साइडवेजमा एकुमुलेसन, जेबिबिएल टु यही यसैमा एकुमुलेसन भइरहेछ। केएसबिबिएल एकुमुलेसन इएमए भन्दा माथि छ, ठिकै छ। एलबिबिएल पनि एकुमुलेसनकै फेजमा, एमडिबी पनि एकुमुलेसनकै फेजमा छ, तर सपोर्टभन्दा मुनि नै छ है। एमएलबिबिएल सपोर्टभन्दा मुनि छ, एमएनबिबिएल सपोर्टमै साइडवेज बसेको छ। एनएबिबिसी अझै सपोर्टभन्दा मुनि नै छ है। एसएबिबिएल सपोर्ट तोड्न थालेको छ यसले, ध्यान दिनु होला। एसएडिबिएल साइडवेजमा एकुमुलेसन भइराखेको छ। एसएपिडिबिएल एकुमुलेसनकै फेजमा छ। साइन पनि एकुमुलेसनकै फेजमा छ। सिन्धु, एसआइएनडियु सिन्धु पनि त अझै पनि इएमएको मुनि नै छ है। त्यस्तो आत्तिनु पर्दैन, डराउनु पर्दैन, एकुमुलेसन भइराखेको छ, ठिक छ, राम्रो छ। अनि फाइनेन्स सेक्टरमा जाउँ। बिएफसी पनि एकुमुलेसनकै फेजमा छ है। आज सिएफसिएल बढाएका छन्, हो इएमएदेखि माथि बस्न थालेको छ, भोल्युम पनि बढेको छ। हेरौँ, यहाँनिर एकुमुलेसन भइराखेको थियो यसलाई है। अब भोलि के गर्छ, 5% बढेको रहेछ। फाइनेन्सको त यो भइहाल्यो। जिएफसिएल यो पनि एकुमुलेसन फेजमा। जिएमएफएल पनि तलबाट सर्लक्क 50बाट उसमा लगेका छन्, ठिकै छ, एकुमुलेसन भइराखेको छ है। गुफल पनि एकुमुलेसनको फेजमा छ। आइसिएफसी एकुमुलेसनमै छ। जेएफएल पनि त्यही छ। मन्जुश्री माथि छ, इएमए भन्दा मुनि छ एउटा सपोर्टभन्दा। एमपिएफएल एकुमुलेसनकै फेजमा छ। एनएफएस अझै पनि मुनि नै छ यी सपोर्टभन्दा। प्रो पिएफएल पनि सपोर्टभन्दा मुनि। प्रोफल पनि सपोर्टभन्दा मुनि नै छ। आरएलएफएल सपोर्टभन्दा मुनि एकुमुलेसन छ। एसएफसिएल पनि त्यही मुनि नै छ। र एसआइएफसीमा पनि सपोर्टभन्दा मुनि छ, एकुमुलेसन भइराखेको छ। यो पछाडि होटलमा जाउँ। बन्दीपुरलाई इएमएको सपोर्टलाई ब्रेक गरेर तल झरेको छ। अब सपोर्ट मेन सपोर्ट यो है। सिजिएच अझै पनि इएमले टच गरेको रहन्छ। सिआइटी फलिङै छ। हाइफेन सपोर्टमै आइपुग्यो है, सपोर्ट ब्रेक गर्न सक्छ भोलि, ध्यान दिनु होला। होटल सपोर्टमा केडिएल इएमए भन्दा मुनि छ। ओएचएल इएमए भन्दा मुनि छ। एसएचएल सपोर्टभन्दा माथि छ, ठिक छ। टिआरएस सपोर्टमै साइडवेज। अनि त्यस पछाडि हाइड्रोमा एएचएल पनि सपोर्टभन्दा मुनि नै छ इएमए भन्दा। एएचपिसी एकुमुलेसनकै फेजमा। एकेजिसिएल आज सेलिङ छ, ठिकै छ, राम्रो छैन। एकेपिएल सपोर्टमै साइडवेज एकुमुलेसन। अपी सपोर्ट यो वरुण, वाउ वरुण 43मा आएछ, फेरि पनि यहीँ एकुमुलेसन गर्न पाइन्छ। बिइडिसी साइडवेज एकुमुलेसन। बिजिडब्लुटी एकुमुलेसनको फेजमा। बिएचसिएल आज पनि बढेको छ, ठिकै छ भोल्युमसहित है। बिएचडिसी ठिकै छ, सपोर्टभन्दा मुनि छ। बिएचएल 200 मुनि हेर्न खोजेको, हेरौँ, सपोर्टभन्दा माथि नै छ, ठिक छ है। बिएचपिएल अझै पनि फलिङै छ है। बिजेएचएल सपोर्टमै आएर बसेको छ यसले। बिएनएससी पनि सपोर्टभन्दा मुनि नै छ है। बिपिसिएल अझै पनि सपोर्ट, दुइटै सपोर्टभन्दा मुनि छ। बुङ्गोल धेरै माथि छ है। सिएचसिएल सपोर्टमै साइडवेज बस्न थालेको छ। सिएचएल सपोर्टमै साइडवेज छ है। सिकेएचएल सपोर्टमै बसेको छ। डिएचएल सपोर्टभन्दा मुनि झर्न थालेको छ, झरिसक्यो है, क्लोज दिइसक्यो। डिएचपिएल यो पनि सपोर्टमै छ। दोर्दीले पनि सपोर्टभन्दा मुनि ब्रेक गरेको छ है। इएचपिएल तपाईँको यो साइडवेज बसेको छ। जिएचएल तपाईँको सपोर्टमा साइडवेज बसेको छ। जिएलएच सपोर्टमै साइडवेज बसेर एकुमुलेसन। जिबिएल साइडवेजमा बसेर एकुमुलेसन। एचडिएचपिसी सपोर्टभन्दा मुनि जान थालेको छ। एचएचएल सपोर्टमै तल डाउन भएको छ है, सपोर्ट ब्रेक भएको छ। हिमिस्टार तपाईँको 50 इएमएलाई टच गरेर तल झरिराखेको छ, ठिकै छ है। एचपिपिएल सपोर्टभन्दा मुनि। ऊर्जा पनि सपोर्टभन्दा मुनि। हाइड्रो पावर त झरिराखेको छ। आइएचएल यसलाई टच गरे झऱ्यो होइन। जोशी पनि सपोर्टभन्दा मुनि छ। केबिएसएच साक्कै सपोर्टमा बसेको छ। केकेएससी सपोर्टमै साइडवेज बसेको छ। केपिसिएल सपोर्टमै साइडवेज बसेको छ, मुनि नै छ अझै पनि। एलइसी पनि झरेछ होइन, 20को सपोर्ट छ अबको यो। महाबेलको सपोर्ट भनेको 700को सपोर्ट छ अब। मकर पनि सपोर्टभन्दा मुनि गएको छ। मान्डो पनि एकदमै साइडवेज बसेको छ। एमबिजेसी पनि साइडवेज बसेको छ है, एकुमुलेसनकै फेजमा छ यो पनि। एमसिएचएल साइडवेज बसेको छ। एमइएचएल साइडवेज बसेको छ। एमइएल साइडवेजमा एकुमुलेसन छ अझै पनि। एमइएन तपाईँको इएमएदेखि माथि नै बसेको छ। एमएससिएल सपोर्टभन्दा मुनि। एमएचएल सपोर्टभन्दा मुनि एकुमुलेसन। एमएचएनएल सपोर्टभन्दा मुनि छ है, साइडवेज बसेको छ। एमएचएनएल पनि मजाले। एमकेएचएल साइडवेज बसेको छ। एमकेजेसी एकुमुलेसनकै फेजमा छ। एमएमकेजिएल एकुमुलेसनकै फेजमा छ है। एमएसएचएल एकुमुलेसनकै फेजमा छ, यो पनि अझै पनि फलिङै छ है। एनजिपिएल सपोर्टमा आएर बसेको छ। एनएचडिएल सपोर्ट ब्रेक गरेको छ। एनएचपिसी इएमएभन्दा माथि छ, ठिकै छ अहिलेसम्मलाई। न्यादीलाई तपाईँको सपोर्टभन्दा मुनि छ। पिएमएचपिएल साइडवेज बसेको छ। पिएचसिएल साइडवेजमा बसेर एकुमुलेसन छ, ठिक छ। पिपिएल सपोर्टमै एकुमुलेसन। राधी पनि यो हरियो लाइनमा आउँछ है, हेर्नु होला। रावा अझै पनि फलिङमा छ। यसको के छ, लकिङ पिरियड सिरियड खुल्ने। आरएफपिएल साइडवेजमा छ, 400 कटाएन कि, 400 कटायो भने राम्रो हुन्थ्यो है। आरएफपिएल आरएचजिसिएल फलिङै रहेछ है, यो सपोर्टमा आउँदैछ। आरएचपिएल अझै पनि फलिङै छ यो पनि है, सपोर्ट ब्रेक गऱ्यो फेरि। रिधी फलिङ छ। आरएलइएल सपोर्टमा फर्किँदैछ। रोरो पनि साइडवेज बसेको छ। साहस पनि सपोर्टभन्दा माथि नै छ। सानबी पनि सपोर्टभन्दा मुनि नै छ। एसजिएससी सपोर्टभन्दा मुनि छ है। एसएचइएल सपोर्टमै साइडवेज बसेको छ। एसएचपिसी सपोर्टमै साइडवेज बसेको छ। सिक्ले सपोर्टमै साइडवेज बसेको छ। एसजेसिएल एकुमुलेसनको फेजमा। एसकेएचएल पनि सपोर्टमै एकुमुलेसन। एसकेएचएल यो पनि त्यही नै छ है। एसएमएच साइडवेज बसेर सपोर्ट ब्रेक गरेको छ है। एसएमएचएलले पनि सपोर्ट ब्रेक गरेको छ, कटाउनै सकेको छैन। एसएमजेसी हेर्नु, सपोर्टलाई ब्रेक गरेर झरेको छ तल है। एसओएचएल सपोर्टमै छ। एसपिसी सपोर्टमै आएको छ फेरि पनि। एसपिडिएल सपोर्ट ब्रेक गरेर तल झर्दैछ। एसपिएचएल तपाईँको ठिकै छ, सपोर्टभन्दा माथि छ। एसपिएल सपोर्टमै साइडवेज बसेको छ। एसएसएचएल सपोर्टमै बसेको छ। तमोर पनि ठ्याक्क पुलब्याक आएको छ है, ठिकै छ। टिपिसी पनि साइडवेज बसेको छ। टिएसएचएल तपाईँको सपोर्टमै साइडवेज बस्न लागेको छ। टिबिसिएल साइडवेजमै छ। यो हेवा ठिकै छ, सपोर्टभन्दा माथि छ। युएलएससी सपोर्टलाई तोडेर तल झरिरहेको छ, ध्यान दिनु होला। युएमएचएल सपोर्टमै बसेको छ, युएमआरएच सपोर्टमै ब्रेक गरेको छ, ध्यान दिनु होला। युएनएचपिएल पनि तल छ सपोर्टभन्दा, युपिसिएलले सपोर्ट ब्रेक गर्न थालेको छ, ध्यान दिनु होला। अप्पर साइडवेजमा बसेको छ, अप्पर कतिमा छ? 204मा छ। युएसएचइसी सपोर्टभन्दा माथि छ, ठिकै छ है। युएसएचएल सपोर्टभन्दा मुनि नै छ है। भिएलयुसिएलमा तपाईँको सपोर्टभन्दा मुनि नै छ है, ध्यान दिनु होला। अब यस पछाडि हामी इन्भेस्टमेन्टमा जाउँ। बिबिसी फलिङ है, सिएचडिसी फलिङै छ है, सपोर्टभन्दा मुनि। सिआइटी वाउ माथि गएर सर्लक्क सपोर्टभन्दा मुनि, इएनएल सपोर्टभन्दा मुनि, हाथवे सपोर्टभन्दा मुनि, एचआइडिसिएल यो पनि झरेको छ है। एचआइडिसिएल पी सपोर्टमै साइडवेज इन्भेस्टमेन्ट, नेफ्रा पनि सपोर्टभन्दा मुनि, एनआरएन साइडवेज, एसटिसी माथि नै छ। लाइफ इन्सुरेन्समा एएलआइसिएल साइडवेज छ, क्रेस्ट फलिङ छ, ठिकै छ, साइडवेज छ, आत्तिनु पर्दैन। सिएलआई एकुमुलेसनमा, एचएलआई एकुमुलेसनकै फेजमा छ है, जिएमएलआई पनि एकुमुलेसनकै फेजमा, आइएलआई एकुमुलेसनकै फेजमा छ, एलआइसिएन पनि एकुमुलेसन, लाइफ इन्सुरेन्स, एनएलआइसी यो पनि एकुमुलेसनकै फेजमा छ है। एनएलआइसिएल पनि आज तल ओपन भएर माथि गएको रहेछ है, ठिकै छ, सपोर्टमै बसेको छ। पिएमएलआई एकुमुलेसनको फेजमा, आरएनएलआई एकुमुलेसनकै फेजमा, एसजिएलआइसी एकुमुलेसनकै फेजमा, एसएनएलआई पनि एकुमुलेसनकै फेजमा, एसआरएलआईमा एकुमुलेसनकै फेजमा छ है। यस पछाडि अब हामी जाउँ म्यानुफ्याक्चरिङमा। बिएनएल सपोर्टभन्दा मुनि नै छ, बिएनटी सपोर्टभन्दा मुनि नै छ, साइडवेजमा छ है। जिसिआइएल सपोर्टभन्दा मुनि जान थालेको छ, एचडिएल सपोर्टभन्दा माथि ठिक छ। म्यानुफ्याक्चरिङको यो भयो, एनएलओ यो भइहाल्यो, ओएमपिएल एकुमुलेसनकै फेजमा, पिसिआइएल सपोर्टमै साइडवेज, आरएसएमएल सपोर्टमै साइडवेज, सागर सपोर्टमै छ, एसएआइएल सपोर्टमै साइडवेज, सर्वोत्तम सपोर्टमै साइडवेज है, ठिकै छ, सपोर्टभन्दा माथि बसेको छ। शिवम सपोर्टमै आइपुग्यो है। सोना पनि सपोर्टमै छ, ठिक छ, राम्रो छ। एसवाई प्यानल सपोर्टमा साइडवेज बसिराखेको छ र युनिलिभर पनि आज घटेको छ। युएनएल ठिक छ है, सपोर्टभन्दा मुनि छ। अब यस पछाडि माइक्रो फाइनेन्समा एससिएल बिएसएल साइडवेज बसेको छ, एएलबिएसएल साइडवेज एकुमुलेसन छ, एनएलबी अझै साइडवेज, अभियान पनि त्यही छ सपोर्टमै, सिबिबिएल पनि सपोर्टमाथि, सिवाइसिएल पनि सपोर्टमा साइडवेज एकुमुलेसन, डिडिबिएल पनि एकुमुलेसनकै फेजमा, डिएलबिएस पनि एकुमुलेसनकै फेजमा है, एफएमडिबिएल एकुमुलेसनकै फेजमा, फरवर्ड एकुमुलेसनकै फेजमा, जिबिएलबिएस एकुमुलेसन फेजमा, जिआइएलबी एकुमुलेसन फेजमा, जिएलबिएसएल एकुमुलेसनको फेजमा, जिएमएफबिएस एकुमुलेसन फेजमा, एचएलबिएसएल पनि त्यही नै छ है। आइएलबिएसएल सपोर्टभन्दा मुनि, जेबिएलबी सपोर्टमै साइडवेज बसेको छ, जेएसएलबिबी एकुमुलेसनमै छ, केएमसिडिबी एकुमुलेसनकै फेजमा। हेर्नुहोस् 200 इएमए र 50 इएमएलाई टच गरेर झरेको छ। आइएलएलबिएस एकुमुलेसनकै फेजमा छ है। मातृ पनि बिस्तारै एकुमुलेसन गरिराखन्, मेरो पनि एकुमुलेसनकै फेजमा छ। माइक्रो फाइनेन्सै सबै त्यही छ है। एमएलबिबिएल एकुमुलेसन, एमएलबिएस एकुमुलेसन, एमएसएलबी पनि यो पनि त्यही छ, नाडेप पनि त्यही नै छ है। तल ओपन भयो, फलिङ भएर माथि गएको रहेछ। वाउ। नेस्डो एकुमुलेसनको फेजमा, एनआइसिएल बिएसएल एकुमुलेसनकै फेजमा, एनएमबिएमएफ एकुमुलेसन फेजमा, एनएमएफबिएस यो चाहिँ सपोर्टभन्दा माथि बसेको छ है। एनएमएलबिबिएल पनि एकुमुलेसन भइरहेछ तल आएर, एनयुबिएल पनि एकुमुलेसनकै फेजमा छ है। आरएसडिसी पनि एकुमुलेसनकै फेजमा छ, एसकेबिबिएल एकुमुलेसन फेजमा, एसएलबिएसएल एकुमुलेसन फेजमा, समता पनि एकुमुलेसनकै फेजमा, एसएमबी पनि वाउ कसरी झरेछ 50 इएमले टच गरेर होइन, साइडवेज एकुमुलेसन, एसएमएफबिएस पनि फलिङै छ, अझै स्वस्तिक साइडवेज बसेको छ, एसडब्लुबिबिएल एकुमुलेसन भइरहेछ है, एसडब्लुएमएफ एकुमुलेसनकै फेजमा, युएसएलबी यो पनि एकुमुलेसन, युएसएलबिएल युएसएलबी एकुमुलेसन, युएनएलबी पनि एकुमुलेसनमै हो, बिएलबिएस पनि एकुमुलेसनकै फेजमा हो, विनलगुभित्र पनि एकुमुलेसनमै हो है। अब यसपछि नन लाइफ आज राम्रो देखेको एचइआई हेर्नुहोस् है, इएमए 50देखि माथि बस्न थालेपछि कस्तो राम्रो देखेको होइन, ठिक छ। अब चाहिँ यहीँ साइडवेज बस्नुपर्छ है। आइजिआई हेर्नुहोस्, 200 इएमएलाई टच गर्यो, फेरि पुल ब्याक यसमै आएर अनि त्यसपछि माथि जाने हो है। एनआइसिएल पनि त्यही नै हो है, त्यही सम्झिनु होला है। हेर्नुहोस्, 50 इएमएदेखि माथि बस्न थालेपछि राम्रो हुन थाल्यो। एनएलजी हेर्नुहोस्, यी ट्याक्क त्यसलाई टच गर्यो, झऱ्यो, साइडवेज बसेर एकुमुलेसन। एनएमआइसी हेर्नुहोस्, यसलाई टच गरेर झरेको छ, साइडवेज एकुमुलेसन। प्रिन्ट पनि हेर्नुहोस् त है, सपोर्टभन्दा माथि बस्न थाल्यो, कति राम्रो देखिन लाग्यो। आरबिसिएल झरेको छ। सेलिको हेर्नुहोस्, यी 50 इएमलाई क्रस गर्यो, यसलाई टच गर्यो, फर्केको, टच त गरेको छैन, नजिक नजिकबाट अब यो रिएकुमुलेसन हुँदैछ यिनीहरूमा। एसजिआइसी हेर्नुहोस्, एसजिआइसीले हेर्नुहोस् त कस्तो मजाले टच गर्यो, यहाँनिर एकुमुलेसन भइराखेको थियो, यहाँनिर एकुमुलेसन भइराखेको थियो, बिस्तारै साइडवेज बसेर बिस्तारै माथि जान्छ। एसआइसिएल हेर्नुहोस्, यी इएमए 200बाट रिजेक्सन खाइराखेको छ। एसपिआइएल हेर्नुहोस्, यी रिजेक्सन खाएको होइन, एकुमुलेसन भइराखेको छ क्या है। युएआइएल हेर्नुहोस्, युएआइएल अस्ति न 425सम्म झारेका थिए। ल हेर्नुहोस्, यहाँनिर हेर्नुहोस् त होइन, यहाँनिर एकुमुलेसन, यहाँनिर एकुमुलेसन थियो, यहाँनिर एकुमुलेसन छ। अब थोरै पुल ब्याक आउँछ, फेरि माथि जान्छ होइन, एकुमुलेसन भइराखेको छ नन लाइफमा है। अब यतातिर अदर्समा जाउँ। एचआरएल आज अलिक त हेर्नुहोस्, 50 इएमए रिजेक्सन खाएर तल झरेर एकुमुलेसन भइरहेको छ। अब यो एकुमुलेसन हुन्छ बिस्तारै बिस्तारै है। झापामा साइडवेज बसेको छ। एमकेसिएल साइडवेज बसेर एकुमुलेसन। एनआरआइसी हेर्नुहोस्, 50 इएमएदेखि माथि बस्न थाल्यो है, भोल्युमसहित बढ्यो, टार्गेट त यही नै हो है। एनआरएम पनि फलिङ हेर्नुहोस्, 50 इएमएदेखि माथि जान सकेन, झऱ्यो है, रिजेक्सन खाएको थियो नि यहाँनिर हेर्नुहोस् त, 2 दिन भयो रिजेक्सन खाएको थियो नि, हो त्यही हो। अनि एनटिसी आज तल, भोल्युमसहित तल है। अब जबसम्म यो कटाउँदैन तबसम्म राम्रो हुँदैन। एनडब्लुसिएल साइडवेजमा एकुमुलेसन छ, यो पनि यसको के लकिङ पिरियड खुल्दैछ होला, ध्यान दिनु होला। प्योर हेर्नुहोस्, इएमएदेखि मुनि बस्न थाल्यो, 200 इएमए सपोर्ट लिनुलाई टिटिएलले पनि 50 इएमएलाई ब्रेक गरेर तल झऱ्यो। अब साथीहरू ध्यान दिनु होला, आफ्नो सिस्टमहरू बनाउनु होला, मैले भनेको कुरालाई लिएर स्टकहरू बाई सेल नगर्नु होला है, सिस्टम डेभलप गर्नुहोस्, अगाडि बढ्नुहोस्। 50 इएमए र 200 इएमएमा पनि तपाईँहरू ट्रेड गर्नुभयो भने कति मजाले सपोर्ट एन्ड रेजिस्टेन्स सबै यसले बताएको छ क्या है, सबै चिज तपाईँहरूलाई भनिदिएको छ कि यसले मजाले बुझ्नुहोस्, यसको साइकोलोजीहरू बुझेर अगाडि बढ्नुहोस्, अनि त्यसपछि तपाईँलाई एकदमै सजिलो हुन्छ है। बुझ्नुभयो नि, मैले सबै भनिदिएको छु, मजाले हेर्नु। यो भिडियो कस्तो लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। हस् त हजुर, धन्यवाद।